हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को च्याप्टर 1 वेभ्सको बारेमा जुन ड्याम्प्ड अनड्याम्प्ड ओसिलेसन छ त्यसको बारे स्टडी गर्न गइरहेछौँ। अब मेनली यो टपिकबाट चाहिँ तपाईहरुलाई धेरै जसो चाहिँ डिफिनेसनहरू सोध्ने काम गर्छ र म तपाईहरुलाई चाहिँ यसको एउटा फिगरेटिभ डिस्क्रिप्सन तरिकाले पनि बुझाउन खोज्छु ताकि तपाईको एन्सरहरू मोर ग्राफिकल होस् एक्जामको बेलामा र तपाईहरुलाई बुझ्न पनि सजिलो होस् कि मैले के पढिरहेको छु भन्ने कुरा पनि त बुझ्न सजिलो हुनु पर्यो नि। नभए जे होस् के हुन्छ भने एक दुई दिनपछि त्यो दिमागबाट हराइहाल्छ। तर यदि तपाईले त्यसलाई ग्राफिकल्ली अथवा कुनै मेथडले दिमागमा भिजुअलाइज गर्न सक्नुहुन्छ भने त्यो कुरा चाहिँ तपाईले जिन्दगीभरि बिर्सिनु हुँदैन। थोरै टर्म्सहरू बिर्सिनु होला तर के फाइदा हुन्छ भने तपाईहरुलाई जे होस् ए यो कुरा भनेको चाहिँ यो रहेछ है भन्ने कुरा चाहिँ तपाईले जिन्दगीमा बिर्सिनु हुँदैन। So let's start with our damped and undamped oscillation. So सबैलाई थाहा छ ओसिलेसन्स भनेको के हो त भन्दा ओसिलेसन्स भनेको चाहिँ भाइब्रेसन्सहरूलाई ओसिलेसन्स भन्छ, ठिक छ। भाइब्रेसन्स मात्रै त भन्न मिल्दैन हैन, भाइब्रेसन्स मात्रै भन्न मिल्दैन किनभने ओसिलेसन्स भनेको चाहिँ के हो त एउटा टु एन्ड फ्रो मोसन पनि हुनुपर्छ। ओसिलेसन हुनको लागि भाइब्रेसन भएर मात्रै काफी छैन, त्यसको एउटा टु एन्ड फ्रो मोसन हुनुपर्छ हैन। पहिलो कुरा त के हुनु पर्यो, यो एउटा पिरियोडिक मोसन हुनु पर्यो, ठिक छ। ओसिलेसन हुनको लागि एउटा पिरियोडिक मोसन हुनु पर्यो। तर के हामीले सन वरिपरि अर्थ घुमिरहेछ भने त्यसलाई के हामीले पिरियोडिक मोसन भन्न मिल्छ त, सरी ओसिलेटरी मोसन भन्न मिल्छ त? मिल्दैन। किनभने सनको वरिपरि जब अर्थ घुमिरहेछ, यो सन भयो यो अर्थ भयो नि, यो वरिपरि घुम्दाखेरि के छ त टु एन्ड फ्रो मोसन छैन, ठिक छ। एउटा टु एन्ड फ्रो मोसन छैन, त्यो भएर चाहिँ के भयो त यहाँनिर फेरि अब कसै कसैको चाहिँ टु एन्ड फ्रो मोसन भइरहेछ यहाँ है, त्यो टु एन्ड फ्रो मोसनले कहिलेकाहीँ असर पनि गर्न सक्छ होइन। So to and fro motion भयो भने चाहिँ त्यसलाई ओसिलेटरी मोसन भनिन्छ। So to and fro motion हुनको लागि एउटा कुरा के भन्ने त एक्सेलरेसन चाहिँ के हुनु पर्यो भने अपोजिट टु डिस्प्लेसमेन्ट हुनु पर्यो। मैले के भने त acceleration is directly proportional to displacement. यसको मतलब यसलाई सबसे सिम्पल तरिका कसरी बुझ्न सकिन्छ भने मेरो फेभरेट एक्जाम्पल एउटा रबर ब्यान्डको एक्जाम्पल कस्तो भने सपोज तपाईँले एउटा रबर ब्यान्ड लिनुहोस्, त्यो रबर ब्यान्डलाई तन्काउनुहोस्। रबर ब्यान्डलाई तन्काउँदा के हुन्छ त भन्दा उसले के गर्छ त आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्छ। सो तपाईँले त्यसलाई डिस्प्लेसमेन्ट गर्नुभयो, why displacement गर्नुभयो, सपोज यो पोजिसनसम्म पुर्याउनु भयो रबर ब्यान्डलाई, तर ऊ के गर्छ त फेरि आफ्नो ओरिजिनल यही पोजिसनमा आउन खोज्छ हैन। सो यहाँनिर के भयो त हामीले एक्सेलरेसन चाहिँ, हाम्रो एक्सेलरेसन चाहिँ के भयो नेगेटिभ अफ डिस्प्लेसमेन्ट भयो। अब अर्थ किन ओसिलेसन होइन त भन्दा यहाँनिर केही टु एन्ड फ्रो मोसन छैन, उसले चाहिँ एउटा सर्टेन इन्टरभलमा आफ्नो रिभोल्युसन कम्प्लिट गर्छ, त्यही पोइन्टमा चाहिँ आइपुग्छ। तर यहाँनिर यो नियम चाहिँ फलो हुँदैन, ठिक छ। यो नियम फलो नभएपछि ओसिलेटरी मोसन हुँदैन। सो हामीले के भन्यौँ ओसिलेसनमा एउटा टु एन्ड फ्रो मोसन हुनुपर्छ। जस्तै एउटा पेन्डुलमको इक्जाम्पल लिउँ। पेन्डुलममा के हुन्छ त भने सपोज मैले पेन्डुलमलाई मोसनमा ल्याउनको लागि के गरेँ त सुरुमा यो पोजिसनमा पेन्डुलमलाई ल्याएँ। अब यो पोजिसनबाट मैले छोडिदिएँ भने के हुन्छ त हाम्रो पेन्डुलम चाहिँ स्विङ हुन्छ, यहाँबाट स्विङ हुन्छ र स्विङ हुँदा हुँदै एउटा म्याक्सिमम पोजिसन यो पोइन्टसम्म पुग्छ। फेरि के हुन्छ उसले फेरि यही पोजिसनमा जान्छ, ठिक छ। यहाँनिर के भयो त यो पोजिसनमा थियो, यहाँबाट छोड्यौँ हामीले र यो पोजिसनमा आएपछि के भयो त यो फेरि यतापट्टि ब्याक आइरहेछ। तपाईँले भन्नुहोला यो पोजिसनबाट चाहिँ किन ब्याक जान सकेन त भनेर। यहाँ के भइरहेछ भने अगाडि जाने उसको फोर्स छ नि जुन हामीले छोड्दाखेरि के भयो त भन्दा अगाडि जाने फोर्सले चाहिँ उसको पछाडितिर जाने फोर्सलाई चाहिँ एफेक्ट गरिरहेछ अथवा ओभरकम गरिरहेछ क्या। ओभरकम गरेपछि के भयो त भन्दा ऊ पछाडि जान सकेन। तर यो पोइन्टमा पुगिसकेपछि के भयो त उसको रिस्टोरिङ फोर्स चाहिँ यति धेरै भयो कि यो पेन्डुलम अगाडि बढ्न सकेन, तर फेरि पछाडि आफ्नो ब्याक ओरिजिनल पोजिसनमा चाहिँ फर्किन सक्यो। सो त्यही भएर पेन्डुलममा एउटा टु एन्ड फ्रो मोसन हुन्छ। त्यसै गरी तपाईँले जुन स्विङ खेल्नुहुन्छ नि, स्विङ भनेको के पो भन्छ स्विङलाई, जे होस् पिङ खेल्दाखेरि पनि के हुन्छ त एउटा टु एन्ड फ्रो मोसन हुन्छ। तपाईँले कसैले ठेलिदियो अरे होइन, दसैँमा पिङ खेल्नु नै भएको छ होला, कसैले अगाडि ठेलिदियो भने के हुन्छ त तपाईँ फेरि टु एन्ड फ्रो मोसनमा आउनुहुन्छ। सपोज त्यो पिङ चाहिँ तपाईँले भ्याकुममा पिङ खेल्ने हो भने के हुन्छ भने तपाईँ चाहिँ हल्लेको हल्लै हो क्या, कहिले पनि रोकिँदैन। सो मैले बुझाउन खोजेको चाहिँ पिङमा पनि एउटा के भयो त टु एन्ड फ्रो मोसन हुन्छ। त्यसै गरी तपाईँले एउटा यसरी यो एउटा स्प्रिङ लिनुभयो, स्प्रिङलाई दुईतिरै तान्नुभयो अरे, ठिक छ। यो पोइन्टमा पनि फोर्स लाउनु भयो, यो पोइन्टमा पनि फोर्स लाउनु भयो, अथवा एउटा फोर्स नलिउँ, यो पोइन्टमा फोर्स लाउनु भयो, यसलाई चाहिँ एउटा फिक्स्ड पोइन्टमा राख्नु भएको छ भने सपोज यसलाई तन्काएर सपोज यो डिस्टेन्समा पुऱ्याउनु भयो अरे होइन, यो डिस्टेन्समा पुऱ्याउनु भयो भने के हुन्छ त, यसलाई छोडिदिनु भयो भने के हुन्छ त, यसको एउटा स्प्रिङ्गी मोसन आउँछ, टु एन्ड फ्रो मोसन आउँछ। सो यसले पनि के गर्छ त, ओसिलेसनलाई बुझाउने काम गर्छ। अब के हुन्छ भन्दाखेरि एउटा यसरी नै ओसिलेसन भयो होइन। अब यसले यिनीहरूलाई चाहिँ यो सिस्टमलाई चाहिँ के भन्छ त भन्दा, सरी यो कलर अलिकति ठिक भएन छ, यसलाई चाहिँ हार्मोनिक ओसिलेटर भन्छ। हार्मोनिक ओसिलेटर भनेको चाहिँ के हो त, हार्मोनिक भनेको के हो त, एउटा सर्टेन पिरियड पछि के हुन्छ त, सिम्पल हार्मोनिक मोसन जस्तो भन्न खोजे हो, acceleration is directly proportional to displacement भन्न खोजे हो। हार्मोनिक ओसिलेटर भनेपछि यो ल फलो गर्नेलाई चाहिँ के भन्छ त, हार्मोनिक ओसिलेटर भन्छ। तर हार्मोनिक ओसिलेटर भनेको यहाँसम्म मात्रै सीमित हुँदैन, एकदम यसको कन्सेप्ट भनेको चाहिँ यहाँदेखि लिएर क्वान्टम मेकानिक्ससम्म जान्छ क्या। तपाईँलाई त्यो म्याक्स प्ल्याङ्कको E is equals to HF वाला नियम छ नि, यो E is equals to HF वाला नियम पनि यो हार्मोनिक ओसिलेटरद्वारा चाहिँ डेभलप गरिएको कन्सेप्ट हो। सो यहाँ मैले चाहिँ के भने त, एउटा सिम्पल हार्मोनिक मोसनको नियमलाई फलो गर्नेलाई चाहिँ हार्मोनिक ओसिलेटर भनियो भनेर भने। तर यसको कन्सेप्ट धेरै नै भास्ट छ र त्यतातिर नजाऊ। तपाईँलाई यदि यसको बारे इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले मलाई यसको बारे सोध्न सक्नुहुन्छ, म यसको एउटा सेपरेट भिडियो बनाउन रेडी छु। अब सो जो हार्मोनिक ओसिलेटरले प्रोड्युस गर्ने ओसिलेसनलाई चाहिँ के भन्छ त, साइनोसोडियल ओसिलेसन्स भनेर भन्छ, ठिक छ। के भन्छ अरे त, साइनोसोडियल ओसिलेसन्स भनेर भन्छ। अब साइनोसोडियल ओसिलेसन्स चाहिँ दुई टाइपको हुन्छ, जुन हामीले टपिक लेखेको थियौँ। एउटा भनेको अनड्याम्प्ड र अर्को भनेको चाहिँ के हुन्छ त, ड्याम्प्ड ओसिलेसन्स भनेर हुन्छ, ठिक छ। मैले यहाँ हेडिङ लगाएँ ड्याम्प्ड र अनड्याम्प्ड ओसिलेसन्स। अब अनड्याम्प्ड ओसिलेसन्स भनेको चाहिँ के हो त भन्दा एम्प्लिच्युड अलवेज रिमेन्स कन्स्टेन्ट, ठिक छ। एम्प्लिच्युड रिमेन्स कन्स्टेन्ट, जहिलेको लागि एम्प्लिच्युड कन्स्टेन्ट हुन्छ। यसको मतलब के हो त भन्दा हाम्रो जुन एउटा वेभ ट्राभल गरिरहेछ नि अथवा जुन एउटा मोसन भइरहेछ, त्यो मोसन चाहिँ एउटै तरिकाले जहिले कन्टिन्यू हुन्छ भनेर खोजेको हो, ठिक छ। मोसनमा जहिले पनि कन्टिन्युटी आउँछ, इन्फिनिट टाइमको लागि कन्टिन्युटी आउँछ, कहिले पनि त्यो मोसन चाहिँ रोकिँदैन हो। त्यस्तो खालको मोसनलाई चाहिँ कस्तो भन्छ त, अनड्याम्प्ड ओसिलेसन भन्छ। एम्प्लिच्युड जहिले पनि कन्स्ट्यान्ट हुन्छ हैन। अब यसमा के हुन्छ त, No resistance force is acting, ठिक छ। अनड्याम्प्ड ओसिलेसनको लागि नो रेजिस्टेन्स फोर्स, केही रेजिस्टेन्स फोर्स नभई जब ओसिलेसन पर्फर्म हुन्छ त्यसलाई चाहिँ अनड्याम्प्ड ओसिलेसन भन्छ है। सपोज हामीले अघि मैले भने जस्तै तपाईँ चाहिँ पिङ भ्याक्युममा खेल्नुभयो भने तपाईँ कहिले पनि रोकिन सक्नु हुँदैन। त्यसै गरी मैले एउटा पेन्डुलम पनि भ्याक्युममा हल्लायो भने त्यो पेन्डुलम चाहिँ त्यही एउटै मोसनमा जहिले पनि बगिरहन्छ हैन। सो त्यो भनेको के भयो त, अनड्याम्प्ड ओसिलेसन भयो है। जहिले पनि के हुन्छ त, एउटा कन्स्ट्यान्ट एम्प्लिच्युड हुन्छ, त्यो माथि लेखिसकेँ मैले। अब मैले ड्याम्प्ड ओसिलेसन लेख्नु पर्यो, ठ्याक्कै अनड्याम्प्डको उल्टो के हुन्छ त, यहाँ एम्प्लिच्युड गोज अन डिक्रिजिङ, ठिक छ। एम्प्लिच्युड गोज अन डिक्रिजिङ भयो भने के हुन्छ त, यो ड्याम्प्ड ओसिलेसन हुन्छ, ठिक छ। सो ड्याम्प्ड ओसिलेसन भनेको चाहिँ बिस्तारै एम्प्लिच्युड डिक्रिज हुँदै गइरहेको हुन्छ। अब यहाँनिर के हुन्छ त भन्दा फोर्स अफ फ्रिक्सन चाहिँ एक्ट गरिरहेको हुन्छ। फोर्स अफ फ्रिक्सन अर यसलाई चाहिँ मैले के भन्नु त, रेजिस्टेन्स एक्ट गरिरहेको हुन्छ, ठिक छ। यहाँनिर यसलाई एफेक्ट गर्न एउटा रेजिस्टेन्स फोर्स चाहिँ एक्ट गरिरहेको हुन्छ, जसले चाहिँ के गर्छ, त्यसलाई ड्याम्प्ड गर्छ। ड्याम्प्ड गर्नु भनेको रोक्न खोजिरहेको हुन्छ। सपोज तपाईँले के गर्नुभयो अरे, एउटा पेन्डुलम यही एटमोस्फियरमा अर्थमा बसेर हल्लाउन खोज्नुभयो भने के हुन्छ भने त्यो पेन्डुलम चाहिँ केही समय हल्लिन्छ, तर केही समयपछि के हुन्छ त, रोकिन थाल्छ। त्यो किन भयो त भन्दा हाम्रो एयर छ नि जुन, एयरले चाहिँ पेन्डुलममा अपोजिट डिरेक्सनमा फोर्स लगाइरहेको हुन्छ, ठिक छ। यसलाई चाहिँ के भन्छ त, विस्कस फोर्स भनेर भन्छ। विस्कस फोर्स लगाइरहेको हुन्छ। विस्कस फोर्सले चाहिँ जहिले पनि यदि हामीले कुनै अब्जेक्ट फ्लुइडमा राख्यौँ भने त्यसले चाहिँ अपोजिट डिरेक्सनबाट पेलिरहेको हुन्छ क्या। सो यो विस्कस फोर्सले चाहिँ के गर्छ त भन्दा हाम्रो मोसनको अपोजिट डिरेक्सनमा फोर्स लगाइरहेको हुन्छ।
सो यो पेन्डुलमलाई चाहिँ भिस्कस फोर्सले बिस्तारै बिस्तारै रोक्दै जान्छ र अन्तिममा यो पेन्डुलम चाहिँ रेस्टमा आउँछ, ठिक छ। यसले चाहिँ के गर्यो त भन्दा सिस्टमलाई अन्तिममा स्टपमै ल्याइदियो। सो यो भनेको हाम्रो ड्याम्प्ड ओसिलेसन भयो। ठ्याक्कै हामीले अनड्याम्प्ड ओसिलेसनको उल्टो लेख्दा हुन्छ। सपोज यदि मैले ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पर्यो भने मेरो अनड्याम्प्ड ओसिलेसनको कस्तो हुन्छ त भन्दा कहिले पनि फ्रिक्वेन्सी, कहिले पनि एम्प्लिच्युड, कहिले पनि चेन्ज हुँदैन, एउटै फर्ममा गइरहेको छ। हेर्नु त, यसरी नै कहिले पनि चेन्ज नभई गइरहेको छ। सो यो भनेको चाहिँ मेरो अनड्याम्प्ड भयो है। अब ड्याम्प्ड ओसिलेसन भनेको चाहिँ कस्तो हुन्छ त भन्दा के हुन्छ, सुरुमा यसरी म्याक्सिममबाट सुरु भयो, त्यसपछि बिस्तारै बिस्तारै डिक्रिज हुँदै जान्छ, यसरी डिक्रिज हुँदै डिक्रिज हुँदै अन्तिममा के हुन्छ त ऊ चाहिँ जिरोमै पुग्छ क्या। अब थ्योरिटिकली त जिरोमा पुग्दैन, तर अन्तिममा जिरोमै पुग्छ। सो यसरी मैले अलिकति माथिबाट यसरी सुरु गरेँ भने है, माथिबाट सुरु गरेँ भने यसरी अनड्याम्प्ड ओसिलेसन भनेको डिक्रिज हुँदै जान्छ, ठिक छ, बिस्तारै डिक्रिज हुँदै जान्छ। यहाँबाट पनि यसले चाहिँ मलाई के दियो त अनड्याम्प्ड ओसिलेसनको एम्प्लिच्युडहरूको रेन्ज भ्यालु भेट्न सकेँ, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा यसरी एम्प्लिच्युडहरू भेट्न सकेँ। सो यो भनेको मेरो ड्याम्प्ड ओसिलेसनमा चाहिँ यस्तो खालको हुने रहेछ। अब अनड्याम्प्ड र ड्याम्प्ड स्टडी गरिसकेपछि मैले अर्को कुरा हेर्ने भनेको चाहिँ फ्री, त्यसै गरी फोर्स्ड र रेजोनेन्ट ओसिलेसनहरू, रेजोनेन्ट ओसिलेसनहरू, ठिक छ। यो कुराहरू हेरौँ, फ्री, फोर्स्ड र रेजोनेन्ट ओसिलेसनहरू। सो फ्री ओसिलेसनमा के हुन्छ त, फ्री ओसिलेसनमा चाहिँ यसको डिफिनेसन भनेको चाहिँ के हो भने when a body capable of oscillation is displaced from its equilibrium position and then left free, it begins to oscillate with the definite amplitude and frequency, हैन। सो फ्री ओसिलेसन भनेको चाहिँ हाम्रो अनड्याम्प्ड ओसिलेसन जस्तो हो। फ्री ओसिलेसनलाई चाहिँ के भन्छ त, सपोज एउटा बडीमा मैले मोसन दिएँ, ठिक छ, के त एउटा बडी छ, त्यो बडीमा मैले के दिएँ त मोसन दिएँ, हैन। अब मोसन दिएँ अरे र त्यो बडी चाहिँ के हुन थाल्यो त मुभ हुन थाल्यो अरे, हैन। बडी यहाँ पुग्छ कहिले, बडी कहिले यहाँ पुग्छ, हैन, कहिले यहाँ पुग्छ, ठिक छ। यसरी चाहिँ त्यो बडी चाहिँ के हुन थाल्यो त यहाँबाट यहाँ पुग्यो, यहाँबाट यहाँ पुग्यो, फेरि यहाँबाट यहाँ पुग्यो, फेरि यहाँबाट यहाँ पुग्यो र यो प्रोसेस चाहिँ कन्टिन्यू भइरहेको, ठिक छ। यो पोजिसन यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ पुगेर फेरि यो मोसन कन्टिन्यू भयो अरे। सपोज यहाँनिर मैले केही पनि नो रेजिस्टेन्स, केही पनि रेजिस्टेन्स लाइनँ भने के हुन्छ त यो बडी चाहिँ मोसनमा रहेको गर्छ, हैन, र कन्टिन्युस मोसन हुन्छ। नो रेजिस्टेन्स भयो भने यहाँ कन्टिन्युस मोसन हुन्छ। सो यसलाई चाहिँ के भन्छ त भन्दा फ्री ओसिलेसन भनेर भन्छ, ठिक छ। यो भनेको चाहिँ के हो त फ्री ओसिलेसन हो। अब फ्रिक्वेन्सी अफ भाइब्रेसन चाहिँ depends on the intrinsic properties of the bodies, यसलाई चाहिँ के भन्छ त नेचुरल फ्रिक्वेन्सी भनेर भन्छ, ठिक छ। अब नेचुरल फ्रिक्वेन्सी हामी एकैछिनमा पढिहाल्छौँ, सो यसको बारेमा एकछिनमा हेरौँला। अब सुरुमा हामीले फोर्स्ड ओसिलेसनको बारेमा हेरौँ। फोर्स्ड ओसिलेसन, फोर्स्ड ओसिलेसनले चाहिँ के भन्छ त भन्दा अब फोर्स्ड ओसिलेसन भनेको चाहिँ when a body चाहिँ सपोज when a body भन्दा पनि हामी बुझेरै गरौँ न, बुझेपछि त डेफिनेसन लेख्न सकिहालिन्छ नि। सपोज एउटा बडी छ अरे, त्यो चाहिँ मोसनमा छ, सपोज अर्थमै छ, मोसनमा छ अरे। हामीले के भन्यौँ त भन्दा बिस्तारै यसमा भिस्कस फोर्स लाग्छ अथवा रेजिस्टेन्स लाग्छ। रेजिस्टेन्स लागेपछि के हुन्छ त भने यो बिस्तारै के हुन थाल्छ त अब लो लो भाइब्रेसनमा हिँड्दै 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 जान थाल्छ, ठिक छ। लो भाइब्रेसन हुन थाल्छ। लो भाइब्रेसन हुनुको मतलब यहाँनिर के भयो त भन्दा यो चाहिँ रोकिन थाल्यो। तर सपोज मैले अब यसमा एक्सटर्नल फोर्स दिन थालेँ अरे है, एक्सटर्नल फोर्स दिएँ भने के हुन्छ त यो बडीमा मैले यति एक्सटर्नल फोर्स दिएँ कि ठ्याक्कै जति रेजिस्टेन्स लागिरहेछ नि यसमा ठ्याक्कै त्यही लेभलमा मैले एक्सटर्नल फोर्स दिएँ भने के हुन्छ त यसमा भन्दा यो बडी चाहिँ एउटा फ्री ओसिलेसन जस्तो काम गर्न थाल्छ, ठिक छ। मैले यसमा के गरेँ त जति यसमा फोर्स लागिरहेको थियो यसलाई रोक्ने फोर्स त्यति नै मैले यसलाई अगाडि जाने फोर्स दिएँ भने दुईटा फोर्स एकअर्कालाई क्यान्सल गर्ने भयो र यहाँनिर के हुने भयो त फ्री ओसिलेसन जस्तो कन्डिसन आउने भयो। तर यो फोर्स मैले दिएको गर्नुपर्ने हुन्छ एउटा सर्टेन इन्टरभल अफ टाइममा, प्रोभाइड गर्नुपर्ने हुन्छ। अथवा मलाई ओरिजिनल मोसनकै जस्तो सुरुकै जस्तो मोसन चाहिएको छ भने त मैले कन्टिन्युसली यो फोर्स दिइराख्नुपर्ने हुन्छ। सो मोसनमा डिपेन्ड गर्छ। सो यदि मैले चाहिँ के गरेँ अरे भन्दा त जति मोसनले यो भाइब्रेट भइरहेको थियो पहिले त्यही मोसनले नै भाइब्रेट हुने गरी मैले एक्सटर्नल फोर्स दिएँ भने यसलाई चाहिँ के भन्छ त फोर्स्ड ओसिलेसन भनेर भन्छ, ठिक छ। अब बाहिरबाट दिने फोर्सलाई चाहिँ के भन्छ त ड्राइभर भन्छ र जुन बडीलाई ओसिलेसनमा ल्यायो त्यसलाई चाहिँ ड्रिभन ओसिलेटर भन्छ, ठिक छ। फोर्स्ड ओसिलेसनमा के छ त जुन बडी जुन फोर्स दियो हामीले त्यसलाई ड्राइभर भन्छ र जसलाई फोर्स दियो, जुन बडीलाई फोर्स दियो हामीले त्यसलाई चाहिँ ड्रिभन ओसिलेटर भनेर चाहिँ डिफाइन गरिन्छ, ठिक छ। सो यो भयो हाम्रो फोर्स्ड ओसिलेसन। अब हामीले पढ्नुपर्ने भनेको रेजोनेन्ट ओसिलेसन हो। सो रेजोनेन्ट ओसिलेसनको बारे हेरौँ। सपोज के हुन्छ त भन्दा कुनै पनि बडी एउटा आफ्नो नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट भइरहेको हुन्छ, ठिक छ। सपोज नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट हुनु भनेको सपोज मैले एउटा ल्यापटपमा भिडियो बनाइरहेको छु होइन, सपोज मैले एउटा ल्यापटपमा भिडियो बनाइरहेको छु भने के हुन्छ त भन्दा ल्यापटपमा भएको विभिन्न इलिमेन्ट्सहरू के छ त भन्दा जे होस् त्यहाँनिर अब ट्रान्जिस्टर हुन्छ, डायोडहरू हुन्छ, रेजिस्टरहरू हुन्छ, डिफ्रेन्ट वायर्सहरू हुन्छ, किबोर्ड्सहरू हुन्छ। त्यो इलिमेन्ट्सहरूमा के हुन्छ त भन्दा मोलिकुल्स एटम्सहरू हुन्छ होइन। त्यो मोलिकुल्स एटम्सहरू चाहिँ आफ्नै एउटा फ्रिक्वेन्सीले भाइब्रेट भइरहेको हुन्छ, किनभने यदि तिनीहरू भाइब्रेट भइरहेको थिएन, तिनीहरू इनर्जी नै जिरो थियो भने त हाम्रो सामानले कामै गर्दैन थियो होला। सो यिनीहरू चाहिँ आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सीले के गरिरहेछ त भाइब्रेट भइरहेछ। सपोज मैले एउटा सर्टेन टेम्परेचर प्रेसरको कन्डिसन लिएँ भने तिनीहरू एउटा आफ्नो नेचुरल फ्रिक्वेन्सीले के भइरहेछन् त भाइब्रेट भइरहेछन्। मैले त्यसमा एक्सटर्नलबाट टेम्परेचर प्रेसरहरू बढाएँ भने त्यो नेचुरल फ्रिक्वेन्सीमा चेन्ज आउला, तर मैले एउटा सर्टेन कन्डिसन दिएँ भने त्यो एउटा नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट भइरहेछ। अब मैले एक्सटर्नलबाट के गरेँ अरे भन्दा एक्सटर्नल फ्रिक्वेन्सी चाहिँ एउटा के दिएँ अरे भन्दा सेम टु सेम यही नेचुरल फ्रिक्वेन्सी जस्तै भाइब्रेसन प्रड्युस गर्ने गरीको एउटा एक्सटर्नल फ्रिक्वेन्सी बाहिरबाट पठाइदिएँ। बाहिरबाट पठाइदिएँ भने के हुन्छ भने सपोज हाम्रो नेचुरल फ्रिक्वेन्सी जति थियो नि, यसरी नेचुरल फ्रिक्वेन्सी थियो, त्यही मैले फ्रिक्वेन्सी पठाइदिएँ भने त के हुन्छ, यिनीहरूको एम्प्लिच्युडहरू मिटबाट के हुन्छ ठ्याक्कै यो वेभभन्दा डबल एम्प्लिच्युडको वेभ निस्किन्छ होइन। सो यस्तो कन्डिसन जति बेला बडीको जति नेचुरल फ्रिक्वेन्सी छ त्यही नेचुरल फ्रिक्वेन्सी जति हामीले आर्टिफिसियल फ्रिक्वेन्सी पठाएर बडीको जुन एम्प्लिच्युड थियो भाइब्रेसन हुने त्यसको डबल एम्प्लिच्युड हामीले पार्यौँ भने त्यसलाई के भन्छ त रेजोनेन्ट ओसिलेसन भनेर भन्छ। र यो फेनोमेननलाई चाहिँ के भन्छ रेजोनेन्स भनेर चाहिँ डिफाइन गरिन्छ, ठिक छ। अब यसलाई चाहिँ के भनिन्छ त रेजोनेन्स भनिन्छ। अब यो भनेको फोर्स्ड ओसिलेसनको चाहिँ एउटा स्पेसल केस हो। फोर्स्ड ओसिलेसनमा हामीले जसरी एक्सटर्नल फोर्स दिन्थ्यौँ नि, सो यहाँ पनि गएर एक्सटर्नल फोर्सै दिने हो, तर यहाँ चाहिँ ठ्याक्कै एउटा के केस छ त म्याच हुने केस छ, ठिक छ। सो यसले चाहिँ हामीलाई ओसिलेसनको कन्डिसन दिने भयो होइन। सपोज हामीले यसलाई फिगरेटिभली हेर्ने हो भने हामीले कुनै कर्भ बनाउने हो भने यसरी एउटा कर्भ बनाउने हो भने के छ त एउटा यो पोइन्ट छ नि, यो पोइन्टमा अब सपोज यो एउटा हामीले लियौँ भने यहाँनिर दुईवटा फ्रिक्वेन्सी हुनसक्छ। यसरी हामीले तल ओमेगा लियौँ, यतापट्टि एम्प्लिच्युड लियौँ भने यहाँनिर दुईवटा यसरी एम्प्लिच्युड आउन सक्छ। यो पोइन्टले चाहिँ हामीलाई के दिन्छ त भन्दा रेजोनेन्स दिन्छ। त्यसै गरी हरेक कर्भको यसरी रेजोनेन्स डेभलप गर्न सकिन्छ। यो चाहिँ ड्याम्पिङ अनुसार, विभिन्न ड्याम्पिङ अनुसार चाहिँ हाम्रो के हुने रहेछ त रेजोनेन्स आउने रहेछ। सो धेरै ड्याम्पिङ भयो भने रेजोनेन्स ल्याउन पनि धेरै फोर्स एप्लाई गर्नु पर्ला। त्यसै गरी थोरै ड्याम्पिङ भयो भने सानो पोइन्टमा पनि के आइदिन्छ त हाम्रो रेजोनेन्स आइदिन सक्छ। सो यो पोइन्टले के दिन्छ त रेजोनेन्स भनेर दिन्छ है। यो कुराहरू हामीले बुझ्यौँ होला। सपोज हामीले एउटा यसको इक्जाम्पल लिने भनेको सोल्जर्सहरू ब्रिजमा हिँडिरहेछन् अरे, यो एउटा ब्रिज भयो, यो ब्रिजमा चाहिँ सोल्जर्सहरू कुदिरहेछन् भने के हुन्छ त त्यहाँको कमान्डरले के भन्छ, ओइ बिस्तारै हिँड्नु भन्छ। किन त भन्दाखेरि ब्रिज आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट भइरहेको हुन्छ। अब सोल्जर्सहरू जब सँगसँगै भाइब्रेट गरेर आउँछन् होइन, तिनीहरू एउटै लेभलमा सँगसँगै भाइब्रेट गरेर आउँछ अथवा हिँडिरहेको हुन्छन् अथवा कुदिरहेको हुन्छन्। सो त्यति बेला के हुनसक्छ त तिनीहरू सबैको एउटा म्याचिङ फ्रिक्वेन्सी र ब्रिजको एउटा भाइब्रेट हुने नेचुरल फ्रिक्वेन्सी म्याच भयो भने त्यहाँ चाहिँ के हुन्छ त रेजोनेन्स प्रड्युस हुन्छ र त्यो ब्रिजमा यति धेरै भाइब्रेसन एम्प्लिच्युड आउन सक्छ कि ब्रिजै भत्किन सक्छ कि। सो त्यति बेला चाहिँ के भन्छ त, सोल्जर्सलाई चाहिँ के गरिन्छ, तिनीहरूको स्टेप्स चाहिँ ब्रेक गर्न भन्छ, सबै नमिलाएर हिँड भन्ने टाइपको कुराहरू गर्छ। त्यसै गरी अर्थक्वेकको बेला, मेन एक्जाम्पल अर्थक्वेक है, अर्थक्वेकको बेला के हुन्छ त, बिल्डिङहरू हल्लेर भत्किन सक्छन्। के हुन्छ त अर्थक्वेकको बेला भन्दा अर्थले आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेट हुन थाल्छ है। अर्थक्वेक भनेको एउटा फ्रिक्वेन्सीमा भाइब्रेट हुन थाल्छ र हाम्रो घरको पनि एउटा सर्टेन फ्रिक्वेन्सी छ। यदि त्यो दुईटा फ्रिक्वेन्सी चाहिँ म्याच भयो भने के हुन्छ त, एकदमै धेरै भायोलेन्ट सेकिङ हुन्छ। त्यो भनेको पनि रेजोनेन्सकै कारणै भइरहेको छ सबै कुराहरू। सो यहाँनिर हामीले फ्री ओसिलेसन, फोर्स्ड र रेजोनेन्ट ओसिलेसनको बारे हेऱ्यौँ, यिनीहरूको कन्सेप्ट र विभिन्न ग्राफिकल तरिकाले हेऱ्यौँ र ड्याम्प्ड र अनड्याम्प्ड ओसिलेसनको बारे हेऱ्यौँ। सो तपाईँलाई कतै केही कन्फ्युजन भयो अरू कतै बुझ्नु भएन भने चाहिँ तपाईँले नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्नुहोला। So thank you for watching.